पूर्णमा राधे राधे। म आज तपाईहरुलाई यो सीताकुण्डको दर्शन गराउँदैछु। यो युगौंदेखि यो ठाउँमा फल्दै आएको यो धान हो। यो न रोप्नुपर्छ, न गोड्नुपर्छ, न काट्नुपर्छ है। यो युगौंदेखि आफै झर्ने, आफै फल्ने, आफै उम्रिने यो भइरहन्छ, यो प्रक्रिया चलिरहन्छ भनी यहाँ सीता माताको एउटा मन्दिर छ। यो वनवासको क्रममा सीता माता रजस्वला हुँदा रामघाटमा यज्ञ गर्दा भगवान रामचन्द्रले यज्ञमा राख्न नभएर यो ठाउँमा ल्याएर राखेको भन्ने एउटा कथा पनि छ। त्यस्तै यहाँ आउँदा यस्तो ऊर्जाको अनुभव हुन्छ कि मनै आनन्द आउने। यहाँ माथि एउटा मावि, सीता मावि विद्यालय छ, सीताकुण्ड मावि विद्यालय छ भने यहाँ एउटा मन्दिर छ। यो परिसरमा अति आनन्द, ध्यान साधनाको लागि अति उपयुक्त ठाउँ छ। यहाँ आउनुहोला एकपटक यहाँ दर्शन गर्नको लागि। यो वातावरण हेर्दै अति रमणीय छ। यस्तो गहिरी परेको ठाउँमा त्यहाँ अगाडि ठुलो गह्रोमा धान भइरहने, यहाँ एउटा कुण्ड, यहाँ मन्दिरको पेरिफेरी माथि विद्यालयबाट पनि सरर हेर्न मिल्ने, माथिबाट हिमालहरू देख्न पाइने अति रमणीय स्थान छ। तपाईहरू पनि आइदिनुहोला। योग र साधना गर्ने मान्छेलाई अति उपयुक्त ठाउँ। यहाँ आउँदा आउँदै हाम्रो शुभराज स्वामीजी ध्यानमग्न हुनुभयो। उहाँ एउटा साधना आध्यात्मिक ठाउँमा जोडिएको हुनुहुन्छ। के छ, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
सबैजनालाई प्रणाम। ओम। असाध्यै सुन्दर ठाउँ, असाध्यै दिव्य भूमि ठाउँ। यहाँको ऊर्जा, यहाँको चाहिँ दिव्य ऊर्जा यति अद्भुत छ कि अलिकति साधनाको अलिकति रस जानेको बुझेको मान्छेलाई क्याच गरिहाल्छ, खिचिहाल्छ।
अति छिटो हैन?
मलाई यहाँ आउँदा असाध्यै भित्रको ओमकार गणनन्न एकदमै राम्रो अनुभव भयो मलाई सुन्नलाई, श्रवण गर्नलाई। यो ठाउँमा असाध्यै दिव्य ऊर्जा छ। अलिकति मनमा कहिलेकाहीँ बेचैनी, घरमा समाजमा बस्दा कोही कहिलेकाहीँ अलिकति मनको चञ्चलतालाई अलिकति शान्त पार्नको लागि यो ठाउँमा रोज्नुहोला, यो ठाउँ आउनुहोस् मजाले। यहाँको चाहिँ अघि दाजुले भनिसक्नु भएको छ, अति नै प्रकृतिको काखमा सुन्दर ठाउँ, त्यसको साथसाथै ध्यान साधनाको लागि पनि असाध्यै उर्वर भूमि यो ठाउँ। यहाँ भगवान राम, भगवान सीताको अझै पनि ऊर्जालाई महसुस गर्न सकिन्छ। हजुरहरू आउनुहोस्, यहाँको चाहिँ ऊर्जालाई स्नान गरेर, ऊर्जालाई स्नान गरेर अनि शुद्ध भएर, चित्त शुद्ध, मन शुद्ध, विचार शुद्ध भएर जानुहोला।